यो भिडियो चाहिँ सिर्फ मेरा केटा साथीहरूलाई है, केटीहरूसम्म यो भिडियो आयो भने नहेर्नु होला, स्किप गरिदिनु होला। एउटा कुरा चाहिँ केटा साथीहरूलाई के भन्दा, हाम्रा बाबुआजेले के जमानादेखि भन्दै आइरहेको एउटा उखान छ नि, कि थुतुनो सम्हाल्नु कि उतो सम्हाल्नु भन्ने उखान त तपाईँहरूलाई थाहा नै छ होला। अहिलेको समय यस्तो आएको छ नि, तपाईँले उतो सम्हाल्नु भएन भने तपाईँले केही दिनको चमत्कारको लागि बलात्कारको ट्याग लाग्न सक्छ कि तपाईँलाई एउटै फेसबुक स्ट्याटसले तपाईँलाई पनि बलात्कारको ट्याग लाग्न सक्छ। त्यसैले समय खराब छ, आज समय चमत्कार गर्ने छ भन्दैमा भोलि बिहान बलात्कारको केसमा फस्नु होला नि फेरि। अहिले यहाँ 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्षपछि पनि बलात्कार गरेको भन्ने केस आइरहेका छन्। तपाईँहरूले उतो सम्हाल्न सक्नु भएन भने भोलि बिहान तपाईँहरूलाई पनि त्यस्तो समस्या नआउला भन्न सकिन्न दाजुभाइहरू। त्यसैले ख्याल गर्नुहोस्, आफ्नो त्यो सम्हाल्नुहोस् होइन। यहाँ आज समय राम्रो चलिरहेछ, भोलि त्यही समय नराम्रो चलिरहेको दिन त उसले तपाईँलाई त हालिदिन्छ, बास के हालिदिन्छ। एउटा फेसबुक स्ट्याटसले त त्यति ठुलो ट्याग लाग्न सक्छ भनेपछि ट्याग लागिसकेपछि आफै बुझ्नुहोस् न तपाईँ कस्तो हुनुहुन्छ। समाजको तिरस्कृत, साथीभाइको तिरस्कृत, सबैको तिरस्कृत, जताततै हल्ला खल्ला, तर ट्याग प्रमाणित हुन्छ हुन्न थाहा हुँदैन। तर तपाईँको जिन्दगीमा, तपाईँको जीवनमा लागेको दाग, तपाईँको मनमा लागेको दाग त मेटिँदैन नि। त्यसैले उतो जोगाउनु होला र थुतुनो बरु केही फरक पर्दैन, थुतुनाले जति भने पनि कराए पनि केही फरक पर्दैन, तर त्यो चाहिँ जोगाउनु होला साथीभाइहरू। अहिले चाहिँ समय खराब छ, कति बेला कहाँ कसले के गरिदिन्छ भन्ने थाहा छैन। त्यसैले उतो जोगाएर बस्नु होला दाजुभाइहरू। सकेसम्म चाहिँ आफ्नो ख्याल गर्नुहोला। सकेसम्म चाहिँ अहिले मन मिलेछ भन्दैमा 2-4 दिन केही समयको रमाइलोको लागि, केही समयको चमत्कारको लागि आफू भोलि बिहान बलात्कारको ट्याग भिर्ने काम चाहिँ नगर्नुहोला साथीभाइहरू, बच्नुहोला है साथीभाइहरू।